ल, यो चेन स्प्रकेट यस्तरी गएको रहेछ क्या। यहाँनिर जुन भित्रभित्रको बेरिङ हुन्छ, त्यो नै छैन क्या। यहाँ कति ठाउँमा यो भित्रभित्रको बेरिङ हुन्छ नि, त्यो नै छैन क्या। ट्रायम्फ सोरुम आएको यसो जेनरल चेकअप गराउन, चेनमा ट्याक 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 आवाज आएर के चाहिँ भएछ भनेर चेकअप गराउन आएको, यहाँ चेन स्प्रकेट नै फेर्नु पर्ने भएछ होइन। अब किनकि म लास्ट टाइम उता फर्किँदाखेरि, विराटनगरदेखि फर्किँदाखेरि किट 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 साउन्ड आइरहेको थियो पुरै बाटो। अनि के चाहिँ भएछ भनेर आज म ट्रायम्फको सर्भिस सेन्टर ललितपुरमा आएको थिएँ। अनि किट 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 के भयो, म त नर्मल यताउति के लुजफुज भयो होला भनेको, लास्टमा स्प्रकेट नै चेन्ज गर्नुपर्ने भएको रहेछ। म तपाईँलाई देखाउँछु है त। ए, यहाँनिर गएको छ क्या, यो जुन हुन्छ नि भित्रको बेरिङ, त्यो छँदै छैन कि कतिमा। ए, यो छँदै छैन, यो भित्रको बेरिङ हुन्छ। अनि यो पनि पुरा यस्तो निस्किने बेला भएको छ क्या। रिकमेन्ड गर्ने भनेको कम्पनीले 10,000 किलोमिटरमा होइन, तर मेरो अलरेडी 12,700 कति किलोमिटर चलिसकेको छ। नर्मली कम्पनी अनुसार भनेको 9-10 हजार किलोमिटरमा स्प्रकेट चेन्ज गर्नुपर्ने रहेछ। मेरो चाहिँ 12,750 किलोमिटर अलरेडी चलिसकेको छ। मेरो साथीले चाहिँ फेरि दुईचोटि, केशव बदेल भन्ने साथीले चाहिँ दुईचोटि अलरेडी चेन्ज गरिसकेको छ होइन। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो। मैले एकचोटि पहिला 4000 कि 5000 किलोमिटरमा फ्रन्ट स्प्रकेट चाहिँ चेन्ज गराएको थिएँ, 14 टिथदेखि 15 टिथ। अब फेरि I'm going back to 14 teeth। अब दुइटैको एक्सपिरियन्सले अब 14 टिथ भनेको सिटी र अफरोडको लागि बेस्ट हुन्छ, अनि 15 टिथ भनेको हाइवे क्रुजिङको लागि बेस्ट हुन्छ। अब मैले त नर्मली टिक टिक साउन्ड आयो, चेन सेन लुज होला, यताउति होला, के यताउति गरेर 400-500मा हुन्छ होला भनेर त अब चेन स्प्रकेट नै चेन्ज गर्नुपर्ने भएपछि त अब 10,000भन्दा बढीको चुना लाग्ने भयो। अब कति बिल आउँछ म देखाउँछु होइन। अनि लाइनमा बसिरहेको छु, अब के हुन्छ कसो हुन्छ, let's see. अब मेरो स्प्रकेट चेन्ज भइरहेछ होइन, स्प्रकेट चेन्ज भइरहेछ। अब हेरौँ कति टाइम लाग्छ। अब मलाई त यो बाइक छोडेर भोलि आउनु भन्नुभएको थियो, तर अब फेरि यहाँदेखि बौद्ध जानुपर्छ, त्यही भएर टाइम लाग्ने भएर मैले अझै गर्दिनँ भरसक भनेर आजै गरिदिनु लगाएको छु। सो let's see के हुन्छ है त। ल, चेन कटिङ भइरहेछ मेरो, चेन कटिङ भइरहेछ मेरो। कति साह्रो कट भएछ। ल, चेन काटेर चेन स्प्रोकेटहरू फिट गर्दैछ। यहाँ मेरो कटेको चेन यहाँ छ, स्प्रोकेटहरू पुरानो। नयाँ चेन स्प्रोकेट आयो होइन, अनि यसको मलाई कस्ट पर्यो, त्यसमा पनि यो किचन स्प्रोकेट, नट अनि बोल्टको सबै जोडेर टोटल 9281 अनि लेबर चार्ज 750 गरेर 10,032 पर्यो। 10,032को खर्च भएको छ। अब हेरौँ, अब मेरो पहिला 15 टिथ थियो, अहिले 14 टिथमा सरेको छु। अब 14 टिथको फेरि मजा लिनु पर्यो। ओके।
ल, हिजो चाहिँ मैले क्यामेरा लगेको थिइनँ, त्यही भएर मैले त्यो भिडियो बनाउन पाइनँ, how I feel after changing the sprocket होइन। अनि फेरि 15 टिथबाट 14 टिथ स्टकमा गएँ नि त म, अनि त्यसको मैले बनाउन पाइनँ, अनि त्यही भएर अहिले मैले बनाउँदैछु। अनि या त्यो अस्ति अस्तिभन्दा एकदम त्यो पिकअप एकदम फेरि धेरै बढेको फिल भइरहेछ। हल्का चेन टाइट टाइट जस्तो छ, तर मलाई त्यही सोरुममा भनेको थियो स्टार्टिङको 1 विकसम्म टाइट नै राख्नु, टाइट नै राखिदिएको छु, पछि एक हप्ता पछि चाहिँ बरु आउनु, अलिकति लुज गरिदिन्छु भनेको छ। अनि back to 14 teeth sprocket फ्रन्टमा 15 टिथबाट। अनि डिफ्रेन्स चाहिँ धेरै नै नोटिस हुने रहेछ क्या, किनकि पहिला पहिला एक गियर दुई गियर 15 टुथमा युज हुन्थ्यो होइन, 15 टिथ हुँदाखेरि। अहिले त यो एक दुई गियर त युज नै नहोला जस्तै छ। यहीँको यही पनि 5 गियरमा चलाउनु पाउँछ कि, नत्र नि पहिला यहाँ 3 गियरमा मात्रै चलाउनु पाउँथ्यो। अनि त्यस्तो छ क्या, त्यो गियर रेसियो एकदम कम भएको छ, अनि टोर्क बढेको छ, वात वात तानिरहेछ। अनि यो चाहिँ सिटी र हाइवेमा अलिकति राम्रो हुन्छ यसको। अब दुई गियरमै छ, दुई गियरमै पुरा स्लोमा तानिरहेछ। पहिला पहिला एक गियरमा झार्नुपर्छ 15 टुथ हुँदाखेरि।
अनि वात वात तानिरहेको चाहिँ टोर्क बढेको छ। पिकअप, इनिसियल पिकअप जुन थियो नि मेरो नयाँ किन्दाखेरि, त्यही सेम त्यही नै आयो। ए पुरा वात के हो, जुन 7% ड्रप हुन्छ 15 टिथ हालेपछि, अनि त्यो अहिले 7% फेरि ब्याक आयो क्या ट्रायम्फमा। अनि अब म 15 टुथ हाल्दिनँ होला, अब 14 टिथमै स्टिक हुन्छु, किनकि स्क्राम्बलरको नेचर नै यस्तो इनिसियल पिकअप राम्रो, टोर्क राम्रो दिने हो क्या। स्क्राम्बलरलाई बनाएकै त्यही डिजाइनले गरेर 15 टिथ हालेर हाइवेको लागि चाहिँ। अब मान्छेहरू धेरै हाइवेमै हिँड्ने हो, अफ रोड जाने होइन, अफ रोड धेरै कम जाने हो, अनि सिटीमा धेरै कम चलाउने हो भने चाहिँ यो 15 टिथ is best होइन। अब होइन, सिटीमा र अफ रोडमा धेरै हुन्छ, हाइवेमा कम हुन्छ भने चाहिँ फेरि 14 टिथ बेस्ट। अनि त्यति अब चलाइराख्ने मान्छेलाई त्यति डिफ्रेन्स त फिल हुँदैन होइन, अलिअलि मात्रै फिल हुन्छ। अब 15 टिथमा चाहिँ गियर चेन्ज गरेको गरेकै गर्नुपर्छ। अब यसमा चाहिँ गियर चेन्ज गर्नै पर्दैन कि, 3 गियरमै म स्लोमा चाहिँ बन्द भएको छैन। ए अब 14 टुथ, ए 15 टिथमा चाहिँ यति बेला या त एक गियर या त दुई गियरमा हुनै पर्थ्यो, अहिले 3 गियरमा, ए 3 गियरमा चाहिँ अहिले यत्तिकै हुन्छ क्या। अब त्यही हो। अनि टोटल कस्ट अब एज I already told 10,032 पऱ्यो। त्यो एउटा नट र एउटा बोल्ट पनि फेर्नु पऱ्यो, त्यही भएर। अनि या अब यसको लङ टर्म रिभ्यू त के, लङ टर्म रिभ्यू अलरेडी भइसकेको छ। अब मेरो साथीको थर्ड सर्भिस भयो हिजो, अनि मेरो साथीको थर्ड सर्भिस ट्रायम्फ स्क्राम्बलर 400 सेम नै छ। उसको चाहिँ थर्ड सर्भिसको कस्ट 5,000 कति आयो भनिरहेको थियो, which is not bad, which is very good। अब 5,000 थर्ड सर्भिसमा आउनु भनेको ठिकै हो। अब स्प्रकेट चेन्ज गरेको छैन भने त, अब स्प्रकेट चेन्ज गऱ्यो भने प्लस 10,000 एक्स्ट्रा एड हुन्छ। अनि त्यही हो गाइज। अब साँच्ची मेरो त लाइसेन्स पनि लिन जानुपर्ने छ यार, काँडाघारी पुलिस स्टेसन। अब लाइसेन्स पनि लिन्छु होला आज। अनि आजलाई यति नै। See you guys, ride safe, stay safe, travel more, explore more। अनि तपाईँलाई म देखाउँछु यो उकालो चार गियरमा चढेर कस्तो गाह्रो छ यो उकालो। यो चार गियरमा चढिरहेको छु। यो उकालो सबैलाई थाहा होला कस्तो गाह्रो हुन्छ। अगर 15 टुथ भएको भए पोसिबल थिएन यो, के भन्छ, 14 टुथले पोसिबल गराइदियो होला। That's the power of 37.5 Nm। Okay, see you guys, Tata.